विद्यालय शिक्षा ऐन तत्काल जारी गर्न माग गर्दै देशभरका सामुदायिक विद्यालयका शिक्षक सडकमा छन्। सरकारले बजेट अधिवेशनमै यो विधेयक पारित गर्ने बाचा नै गरेको छ, तर संसदीय समितिमै विधेयकमा सहमति जुटिसकेको छैन। उता संघीय निजामती विधेयकमा आफ्ना माग समेटेर पारित गर्न दबाब दिँदै कर्मचारीले आन्दोलनको चेतावनी दिएका छन्, जसले गर्दा यी दुई विधेयक बर्खे अधिवेशनमा प्राथमिकतामा राख्नै पर्ने स्थिति छ। यसबाहेक पनि संघीयता कार्यान्वयनसँग सम्बन्धित प्रहरी विधेयकदेखि अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी विधेयक पनि तत्काल पारित गर्न माग हुँदै आएको छ। यो विधायकी बाटो हो। त्यसअघि सरकारले सदनमा पेश गर्ने बजेटका सिद्धान्त र प्राथमिकतामाथि छलफल गर्नुपर्ने हुन्छ। यही छलफलबाट आएका सुझाव समेटेर सरकारले जेठ 15 गते बजेट ल्याउनुपर्छ। यो अधिवेशनको मुख्य कार्यभार बजेट नै हो। तर यसो भन्दैमा विधायकी कामबाट पन्छिने छुट नहुने भएकाले नियमित बाहेकका धेरै काम यो अधिवेशनबाट हुने दावी सत्तारूढ दलका नेताहरूको छ।
संघीयता कानुनसँग जोडिएकै महत्त्वपूर्ण विधेयकहरू सङ्घीय निजामती विधेयक, शिक्षा विधेयक अहिले राष्ट्रिय आन्दोलनको विषय पनि बनेको छ, त्यो विधेयकलाई हामीले सुरुमै राफसाफ गर्नुपर्नेछ। त्यसै गरी प्रहरीसँग दुईटै विधेयकहरू समितिमा गएको छ, त्यसलाई टुङ्ग्याउनु पर्नेछ। नागरिकता विधेयक छ, त्यसै गरी क्यानसँग दुईटा विधेयक लगायत अन्य महत्त्वपूर्ण कतिपय सरकारले तयारी गरेको छ, कतिपय राष्ट्रिय सभामा तयारी भएर छलफल भएर आउनेवाला छन्। त्यसकारण अबको अधिवेशनमा हामी बजेट अधिवेशन भनिए तापनि बजेटमा मात्रै होइन, योभन्दा अगाडि काम गर्न नसकेको भनेर प्रश्न उठेका विधेयकहरू जसलाई हामीले आगामी अधिवेशनबाट निष्कर्षमा पुर्याउनु पर्नेछ।
संघीय संसदमा अहिले 28वटा विधेयक विचाराधीन छन्। प्रतिनिधि सभातर्फ 25 र राष्ट्रिय सभातर्फ 3 विधेयक विचाराधीन छन्। समितिमा विचाराधीन विधेयकहरू अघि बढे संसदलाई विधायकी काम पनि पर्याप्त हुनेछ। तर सदनमा प्रवेश गर्ने राजनीतिक दल र दलीय गतिविधि हावी हुने प्रवृत्तिले बर्खे अधिवेशनले पनि जिम्मेवारी पूरा गर्छ भन्नेमा दलहरूकै आशंका देखिन्छ।
पार्लियामेन्ट पार्टीको नियन्त्रणमा छ अनि पार्टी अमुक नेताको नियन्त्रणमा छ। त्यसो गर्दाखेरि हामीले संविधान, कानुन, विधि विधानभन्दा पनि व्यक्तिमा भर पर्ने कुरा भयो, होइन, नेतृत्वमा भर पर्ने कुरा भयो। यद्यपि नेतृत्वमा भर पर्नु हुन्न भनेको होइन, तर नेतृत्व त त्यो खालको नेतृत्व हुनु पऱ्यो नि, जसले संविधान, कानुन, नियम मान्ने र राष्ट्रको लागि आवश्यक कुराहरू गर्नलाई नरोक्ने नेतृत्व हुनु पऱ्यो नि। अनि त्यो नेतृत्वलाई ट्रस्ट गर्नु पनि एउटा बाध्यात्मक अवस्था। अनि नेतृत्व फेरि आफ्नै किसिमका मनोगत कुराहरूबाट, आफ्नै सीमितताबाट, आफ्नै प्रवृत्तिबाट ग्रसित हुने र त्यसरी संसद चाहिँ नि कता कता काम नगर्ने बनेको छ। र अर्को महत्त्वपूर्ण कुरा हामीले अभ्यास कस्तो गरेछौँ भने हाम्रो संसदमा उपलब्ध सङ्ख्या त्यो काम गर्ने भन्दा काम नगर्नेमा बढी प्रयोग गर्दो रहेछ हामीले।
त्यसो त संसदमा कर्मचारीको सरुवा बढुवादेखि नियुक्तिसम्मका विषय प्रवेश गर्ने गरेका छन्। यसले पनि सार्वजनिक सरोकार र कानुन निर्माणका एजेन्डा ओझेलमा पर्ने गरेका हुन्। तर यो अधिवेशनलाई त्यस्ता विषयमा अलमल गर्ने छुट हुने छैन। नागरिक तहबाट आएका असन्तुष्टि सम्बोधन गर्न पनि बजेटसँग सम्बन्धित नियमित काम बाहेक अरू कानुन निर्माणलाई प्राथमिकता दिनुपर्ने हुन्छ। अन्यथा व्यवस्थामाथि प्रश्न गर्नेहरूकै लागि बल पुग्ने स्थिति बन्न सक्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ।